हेलो साथीहरू नमस्कार। म आज तपाईहरुको बीचमा एउटा यो अबुधाबीको एउटा गार्डनमा छु र यो गार्डनको दृश्य म तपाईलाई देखाउँदैछु। तपाईलाई यो गार्डन देखेर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु। यहाँनिर एउटा वाटरफ्रन्ट छ, यो वाटरफ्रन्टको दृश्य म तपाईलाई देखाउँदैछु र यहाँनिर हामी छोटो समय टाइम मिलेको कारण हामी यहाँ घुम्नलाई आएका छौँ र घुम्दा घुम्दै यो वाटरफ्रन्टमा आइपुग्यो र मैले यसको दृश्य तपाईलाई यसो देखाउने प्रयास गरेको छु। यो एकदम मनमोहक छ, नेचुरल जस्तो देखिन्छ, बनाएको छ, राम्रो बनाएको छ, नेचुरल जस्तो देखिन्छ यो। यहाँनिर एकजना हाम्रो भाइसँग भेट भएको छ। भाइ नमस्कार, के छ हालखबर भाइ?
नमस्कार राजु, ठिकै छ दाजु।
तपाईँ कताबाट, नेपालबाट हो?
हामी नेपालबाटै हो। आज छुट्टीको दिन भएर यसो यो हामी बसेको छेउछाउमा कति पार्कहरू छन् साना साना, यसो पार्क घुम्दै आएको होइन।
आज छुट्टीको दिन हो तपाईँको?
आज छुट्टीको दिन हो।
हजुर, छुट्टीको दिनमा यसो मनमोहक जग्गाहरू घुम्नु पर्यो होइन त?
मनमोहक जग्गाहरू भन्दा पनि के छ अब आफ्नो छेउछाउमा होइन,
हजुर,
अलिकति रमणीय, अलिकति अक्सिजन दिने खालको ठाउँहरू। यो ठाउँ हेर्दाखेरि अब तपाईँलाई कस्तो लाग्छ, पार्क जस्तो लाग्छ होइन। तर अब यो दुईवटा रोड, यता पनि हाइवे छ, यता पनि हाइवे छ होइन, राइट र लेफ्ट साइडको। त्यो हाइवेको बिचमा चाहिँ यो अलिकति ठाउँ चाहिँ अलिकति डिजाइन टाइपले अब यो
यसलाई के भन्छ खासमा? यसलाई वाटरफ्रन्ट भन्ने कि?
यसलाई अब खै अब यो फाउन्टेन नै भन्ने पनि हुन्छ होइन, वाटर फाउन्टेनै त हो नि होइन, माथि वाटर पानी गएर झर्ने वाटर फाउन्टेन।
हजुर
अनि यो अलिकति पुतली टाइपको यो टहरा बनाएको छ है, टहरा छत जस्तो यो।
हजुर।
अनि यो ठुलो एरिया छ बिचमा, हल्का चुच्चो बनाएर यहाँनिर फुलहरू रोपिदिएको छ। अब यहाँ चाहिँ रोप्न भ्याएन छ, यहाँ प्लास्टिकको फुल लगाइदिएको छ। यहाँ हेर्नु,
यो चाहिँ के अरे यसलाई के भन्छ? आर्टिफिसियल,
ए यसरी उक्किन्छ यो आर्टिफिसियल फुल लगाइदिएको छ यहाँ।
यो आर्टिफिसियल ग्रास है।
यता यो रङ्गबिरङ्गी घाँसहरूलाई चाहिँ मलाई नि के हुन्छ थाहा छैन होइन।
यो सबै आर्टिफिसियल ग्रास है, यो दुबो, यो प्लास्टिकको दुबो है त।
गर्मी भएपछि ताप्छ यो दुबो।
यहाँ एउटा सानो गार्डन छ, त्यो गार्डन म तपाईँलाई देखाउँदैछु। यहाँ फुलहरू फुलिरहेछ। यो फुलको नाम चाहिँ हाम्रो भाइलाई थाहा होला हौ।
यो फुलको नाम चाहिँ मलाई थाहा छैन, मलाई धेरै फुलका नामहरू थाहा छैन होइन।
यो नेपालमा पनि पाउँछ यो फुल।
यो पाउँछ, यसमा धेरै कलरहरू हुन्छ यो।
यसलाई हाम्रो चाहिँ यसलाई कागते फुल भन्छ। यो कागते फुल भन्छ, यो नेपालमा पनि पाउँछ।
अब के भन्छ
यो चाहिँ धेरै कलरको फुल छ यो।
यो, यसमा कलर थुप्रै हुन्छ, यो एउटै टाइपको सबै फुल एउटै खालको हुन्छ, कलर मात्रै फरक फरक हुन्छ।
हजुर हजुर,
मैले पनि देखेको धेरै ठाउँमा होइन। यहाँ चाहिँ एउटा मात्रै कलर रहेछ यसको।
एउटा मात्रै कलर छ यहाँ। हामी